राधे राधे। यहाँहरू सबैलाई शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2081 साल चैत्र महिनाको 10 गते आइतबार, तदनुसार 23 मार्च सन् 2025 चैत्र कृष्ण पक्षको नवमी तिथि, पूर्वषाढा नक्षत्र, चन्द्रमा आज धनु राशिमा प्रविष्ट भएको कुरा यहाँहरूलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। आउनुहोस्, सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन नयाँ अवसर प्राप्त हुनेछ, तर चुनौती समेत देखा पर्ने हुँदा होसियारीका साथ काममा जुट्नुपर्ने हुन सक्छ। तपाईँले छिद्र खोतल्नेहरूले दुःख दिनेछन्। तपाईँलाई विशेष योजना गोप्य राखेर अघि बढ्नुहोला। तपाईँको गोपनीयता भङ्ग हुन सक्छ। शुभचिन्तकहरूको साथ सहयोग जुट्नाले काम सम्पादन गर्न सक्नुहुनेछ। सामाजिक जिम्मेवारी बढ्नेछ। पहिलेको काम बन्नाले नयाँ अवसर प्राप्त हुनेछ। सेवा, धर्म कर्म र परोपकारी काममा प्रवृत्त हुनुहुनेछ तपाईँ। दोस्रो राशि रह्यो वृष राशि। समस्या र अर्थ अभाव एकसाथ सामना गर्नुपर्ने देखिन्छ तपाईँले आज। आँटेको काम रोकिने भयले सताउनेछ। गरेको श्रमबाट उचित लाभ नहुन सक्छ तपाईँलाई आज। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। समस्या दर्शाउँदा शुभचिन्तकहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ तपाईँले र तत्कालको अभाव पनि टर्नेछ। सञ्चित रकम खर्च गर्नु परे पनि पछि आउन सक्ने समस्या बेलैमा समाधान हुन सक्छ तपाईँको। तेस्रो राशि मिथुन राशि। रमाइलो भेटघाटले नयाँ अवसर पनि जुटाउन सक्छ तपाईँलाई। भौतिक साधन जुट्नाले पेसा व्यवसायमा उत्साहजनक परिवर्तन आउन सक्छ। व्यापार बढ्नाले मनज्ञ लाभ हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सक्नुहुनेछ। घुमफिर तथा मनोरञ्जनको समय छ तपाईँलाई। अतिथिका रूपमा सत्कार प्राप्त गर्न सक्नुहुन्छ। प्रेम र मित्रताको बन्धन पनि तपाईँको कसिलो हुनेछ। चौथो राशि कर्कट राशि। परिस्थितिवश केही समस्यामा अल्झनु पर्ने देखिन्छ। काम अड्किनाले उद्देश्य प्राप्त गर्न समय लाग्नेछ तपाईँलाई। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। कमजोर नतिजा सच्याउन काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्च गर्नुपर्ने हुन सक्छ। तत्काल फाइदा नहुने काममा अलमल हुनेछ, तापनि पछिका लागि पूर्वाधार भने तयार गर्न सक्नुहुन्छ है तपाईँले। पाँचौँ राशि सिंह राशि। सिंह राशिवाला व्यक्तिहरूले अवसरले पछ्याए पनि मौकाको फाइदा उठाउन निकै मिहिनेत गर्नुपर्छ तपाईँले आज। स्वास्थ्यका लागि खानपान र विश्राममा ध्यान पुर्याउनुहोला। मिहिनेतको परिणाम भने राम्रै हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्न सक्नुहुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। झमेला बेहोर्नु परे पनि शुभचिन्तकहरूले राम्रो साथ दिनेछन्। मनको डर उत्साहमा रूपान्तरित हुनेछ तपाईँको। छैटौँ राशि कन्या राशि। घर परिवारमा असमझदारी बढ्न सक्छ तपाईँको आज। फजुल खर्च बढ्नेछ भने काममा पनि उल्झन आउन सक्छ। बेसुरमा दिएको वचनले समस्या निम्त्याउन सक्छ। मान सम्मानमा समेत आघात पुग्ने सम्भावना छ। सावधान रहनुहोला। आफ्नो कमजोरीको फाइदाहरूले उठाउन सक्नेछन्। काम तत्पर श्रम अनुसार सोचेको फाइदा नहुन सक्छ। वाद विवादले आफ्नै प्रतिष्ठामाथि प्रश्न उठ्न सक्छ। सजग रहनुहोला तपाईँ। सातौँ राशि तुला राशि। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ तुला राशिवाला व्यक्तिहरूको। प्रतिस्पर्धामा उत्रनु परे पनि मिहिनेतले उपलब्धि हात पार्न सक्नुहुनेछ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। विभिन्न अवसरले सफलताको यश पनि दिलाउन सक्छ। भौतिक साधन जुट्नाले दिगो योजना अघि बढ्नेछ। कामले प्रतिष्ठा दिलाउनेछ। नियमित काम बने पनि आफ्नै सहयोगीहरू काममा बाधक बन्न सक्नेछन्। आठौँ राशि वृश्चिक राशि। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि पर्न सक्नुहुन्छ तपाईँ। बोली व्यवहारमा अलि सजग रहनुहोला। हातबाट लक्ष्मी बाहिरिने सम्भावना देखिएकाले कर्जा र उधारो व्यापारमा चनाखो रहनुपर्ने हुन्छ तपाईँले। नियमित काममा भने सामान्य फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला लाग्न सक्छ। विवादास्पद जिम्मेवारी आउन सक्छ। सावधानीले मात्र कार्य सिद्धि हुनेछ तपाईँको आज।
नौ राशि धनु राशि। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। तपाईलाई रचनात्मक कार्य प्रारम्भ गर्ने समय आएको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पनि प्राप्त गर्न सक्नुहुन्छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। विगतका कमी कमजोरलाई पनि सुधार गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। बिछोडिएका परिवारजनसँग पनि भेटघाट हुने योग रहेको छ आज। दशमा राशि मकर राशि। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। खर्च लागे पनि रोकिएका काम बन्नेछन्। तपाईँका लामो यात्रा गर्ने अवसर जुट्नुका साथै वैदेशिक क्षेत्र लाभदायक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। तत्काल फाइदा लिँदा भविष्यमा नोक्सान हुने देखिन्छ। चुनौतीका बावजुद स्वाभिमान रक्षा गर्न भने सक्नुहुनेछ तपाईँले। 11मा राशि कुम्भ राशि। मिहिनेतले राम्रो परिणाम दिलाउनेछ। तारिफ योग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय तपाईँलाई आएको छ। कृषि, पशुपालन आदिमा फाइदा हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ उठाउन सक्नुहुन्छ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय तपाईँलाई आएको छ आज। 12मा राशि मीन राशि। विशेष कर्म प्राप्तिको योग आएको छ तपाईँको, तर अवसर र चुनौती एकसाथ देखा पर्ने हुँदा होसियारीका साथ काममा जुट्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ। लगनशीलताले समाधान दिलाउन सक्छ। सामाजिक नेतृत्व हात लागि हुने सम्भावना पनि रहेको छ। व्यापारमा फाइदै हुनेछ तपाईँलाई, तर विरोधीहरूले दुःख दिनेछन्। सजग रहेर काम गर्नुभयो भने तपाईँको दिन राम्रो रहनेछ। हस्त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। राधे राधे। भोलि यसै समयमा हजुरको राशिफललाई लिएर अवश्य उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।